समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2080 साल आश्विन महिनाको 4 गते बिहिबार, पिङ्गल नाम संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु, भाद्र शुक्ल पक्षको षष्ठी तिथि। षष्ठी तिथि 10:08 सम्म, उपरान्त सप्तमी तिथि रहने। चन्द्रमा वृश्चिक राशिमा। इस्वी सम्वत 2023 सेप्टेम्बर महिनाको 21 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 5:52 र सूर्यास्त साँझ 6:25 हुनेछ। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज सूर्य षष्ठी, भगवान सूर्यदेवको आराधना एवं पूजासँग सम्बन्धित रहेको यो पर्व भाद्र शुक्ल पक्षको षष्ठी तिथिमा मनाइने। सूर्य भगवानको आराधना श्रद्धा भक्तिभावले गर्नाले पुत्र, धन, आरोग्य प्राप्ति हुने शास्त्रीय मान्यता। भगवान सूर्यदेवको शक्तिको उल्लेख वेद, पुराण र योग शास्त्र आदिमा विस्तारपूर्वक गरेको पाइने। सूर्यलाई प्राचीन ग्रन्थहरूमा आत्मा एवं जीवन शक्तिको साथसाथै आरोग्यताको कारक मानिने। यस दिन जो व्यक्तिले सूर्यको मन्त्र जप, स्तोत्र, कवच पाठ, पूजा उपासना तथा व्रत दान लगायतका कार्य गर्दछ, उसलाई समस्त रोग व्याधि भाग्ने धार्मिक विश्वास। विश्व शान्ति दिवस आज विश्वभर विविध कार्यक्रमको आयोजना गरी यो दिवस मनाउने गरिएको। नेपालमा पनि आजको दिन सरकारी निकाय र गैर सरकारी सङ्घ संस्था लगायतले राजधानी सहित मुलुकभर विविध कार्यक्रमको आयोजना गरी यो दिवस मनाउने गरिएको। संयुक्त राष्ट्रसङ्घको आह्वानमा हरेक वर्ष सेप्टेम्बर 21 तारिकमा यो दिवस मनाउँदै आएको। नेपालले भने 2065 सालदेखि यो दिवस मनाउन सुरु गरेको। आजको दिन नेपालको पोखरामा रहेको विश्व शान्ति स्तूपमा विश्व शान्तिको कामना गर्दै दीप प्रज्वलन गरिने। विश्व अल्जाइमर्स दिवस आज। अल्जाइमर्स सम्बन्धमा जनचेतना बढाउने हेतुले हरेक वर्षको सेप्टेम्बर 21 तारिकमा विभिन्न जनचेतनामूलक कार्यक्रमको आयोजना गरी विश्वभर यो दिवस मनाइने। सेप्टेम्बर महिनालाई अल्जाइमर विरुद्धको महिनाको रूपमा मनाउने चलन। अल्जाइमरले व्यक्तिको प्राकृतिक स्मरण शक्ति, व्यवहार र अभिव्यक्तिलाई असर गर्ने। यसका कारक तत्त्वहरूमा 70% वंशानुगत मानिन्छ भने अन्य कारणहरूमा हाइपरटेन्सन, टाउकोमा गहिरो चोटहरू र डिप्रेसनलाई मानिने। अत्यन्त व्यस्त जीवनशैली र आफ्नो लागि समयको अभाव, तनाव, मोटोपन र शारीरिक व्यायामको कमी जस्ता कारणहरूले अल्जाइमरको जोखिम बढाउने। भोजपुरको टेम्कमयुङ गाउँपालिकामा रहेको महावीर झरना पर्यटकको आकर्षक गन्तव्य बन्दै गाउँपालिकाले विकास तथा संरक्षणमा ध्यान दिएसँगै यहाँ पुग्ने आन्तरिक तथा बाह्य पर्यटक सङ्ख्याको वृद्धि हुँदै झरनाको प्रचार प्रसारसँगै आवश्यक पूर्वाधारको विकास गर्न सके गाउँपालिकालाई आर्थिक स्रोत विकासमा टेवा पुग्ने स्थानीयको विश्वास। विगतका वर्षमा भिरमौरी बस्ने भएकाले यो झरनाको नाम महावीर झरना रहेको। झरनासँगै गाउँपालिकाभित्र रहेका पर्यटकीय क्षेत्रको विकासमा प्राथमिकताका साथ काम गर्ने र पर्यटकका लागि सहज आगमन गर्न पदमार्ग विस्तार गरेर कार्य अघि बढाउने गाउँपालिकाको योजना। अब समाचार विस्तारमा। आज सूर्य षष्ठी, भगवान सूर्यदेवको आराधना एवं पूजासँग सम्बन्धित रहेको यो पर्व भाद्र शुक्ल पक्षको षष्ठी तिथिमा मनाइन्छ। सूर्य भगवानको आराधना श्रद्धा भक्तिभाव गर्नाले पुत्र, धन, आरोग्य प्राप्ति हुने शास्त्रीय मान्यता रहेको छ। भगवान सूर्यदेवको शक्तिको उल्लेख वेद, पुराण र योग शास्त्र आदिमा विस्तारपूर्वक गरेको पाइन्छ। कल्पवृत्त ग्रन्थमा उद्धृत भविष्य पुराणको वचन अनुसार भाद्र शुक्ल षष्ठीका दिन जसले दक्षिणा पदमा विराजमान भगवान स्कन्दको दर्शन गर्दछ, त्यो ब्रह्महत्या आदि पापबाट मुक्त हुन्छ। सूर्यलाई प्राचीन ग्रन्थहरूमा आत्मा एवं जीवन शक्तिको साथसाथै आरोग्यताको कारक मानिन्छ। यस दिन जो व्यक्ति सूर्यको मन्त्र जप, स्तोत्र, कवच पाठ, पूजा उपासना तथा व्रत दान, रातो फूल, बोट बिरुवाको सेवा, आँकको बिरुवा रोपेमा वा जुनसुकै सूर्यसँग सम्बन्धित धार्मिक तथा सामाजिक काम गरेमा समस्त व्याधि भाग्नेछ भन्ने धार्मिक विश्वास छ। एक रिपोर्ट। हिन्दू सनातन दर्शनमा हरेक साना ठूला चाडपर्वलाई निकै महत्व अनि धुमधामका साथ मनाइन्छ।
दशैं, तिहार, रक्षाबन्धन, नागपञ्चमी लगायत थुप्रै चाडहरूको सूचीमा आउने एउटा चाड हो सूर्य षष्ठी। सूर्य षष्ठीलाई छडिया षष्ठीको दिन पर्ने भएकाले छडी पनि भनिन्छ। यस पर्व वर्षमा 12 पटक पर्न सक्छन्। भाद्र शुक्ल षष्ठीमा पर्ने सूर्य षष्ठीको आफ्नै महत्व छ। तृतीयाका दिन तीज, चतुर्थीमा गणेश चतुर्थी, पञ्चमीका दिन पञ्चमी व्रत, यी विशेष दिनहरूपछि षष्ठीको दिन सूर्यलाई अर्घ दिने, सूर्यको अर्चना गर्ने महत्त्वपूर्ण दिनको रूपमा लिइन्छ। भाद्र शुक्ल पक्षको षष्ठी तिथिमा मनाइने यो पर्व सूर्य भगवानको आराधना श्रद्धा भक्तिभावले गर्नाले पुत्र, धन, आरोग्य प्राप्ति हुने शास्त्रीय मान्यता रहेको छ। भगवान सूर्यदेवको शक्तिको उल्लेख वेद, पुराण र योग शास्त्रमा विस्तारपूर्वक गरेको पाइन्छ। कल्पवृत्त ग्रन्थमा उद्धृत भविष्य पुराणको वचनअनुसार भाद्र शुक्ल षष्ठीका दिन जसले दक्षिणापथमा विराजमान भगवान स्कन्दको दर्शन गर्दछ त्यो ब्रह्महत्या आदि पापबाट मुक्त हुने मान्यता रहेको छ। सूर्यलाई प्राचीन ग्रन्थहरूमा आत्मा एवं जीवन शक्तिको साथसाथै आरोग्यताको कारक मानिन्छ। पृथ्वीमा मानवले देख्ने सबैभन्दा चम्किलो र शक्तिशाली सूर्य भगवानलाई नै मानिन्छ। संसारलाई उज्यालो छर्ने सूर्य देवताको नाममा व्रत लिएर सूर्य षष्ठी मनाउने गरिएको हो। आजको दिन जलाशयमा गएर बिहानै नुहाई धुवाई गर्दै भक्तजनहरूले गायत्री मन्त्र जप गर्ने र व्रत लिने चलन छ। सूर्य बिना जीवन असम्भव छ। सूर्यको संकल्पमा व्रत लिएमा धनधान्य, सन्तान प्राप्ति, फलीभाव लगायत अश्वमेघ यज्ञ बराबरकै फल प्राप्त र पाप नष्ट हुने जनविश्वास छ। आजको दिन व्रतालुहरूले 7 प्रकारको फल, चामल, तिल, दुबो, चन्दन आदिलाई पानीमा मिसाएर उदाउँदै गरेको सूर्यलाई अर्घ दिएर आराधना गरी शुद्ध घिउबाट दियो बाल्ने चलन छ। जलाशयमा कपूर, धूप, रातो फूल, दुबो आदिबाट भगवान सूर्यको पूजा गर्दै मन्त्र उच्चारण गर्ने गरिन्छ। संसारभरका जीवन र वनस्पतिलाई प्रकाश एवं शक्ति दिने भगवान सूर्यको श्रद्धा र भक्तिभावले उपासना गरेमा शरीर स्वस्थ रहने मान्यता रहेको छ। यस्तै पुत्र प्राप्तिको लागि पनि यो व्रत अति नै महत्व रहेको पाइन्छ। त्यस्तै यस व्रतलाई श्रद्धा तथा विश्वासपूर्वक बस्नाले पिता पुत्रमा प्रेम भाव बन्ने धार्मिक मान्यता रहेको छ। सूर्यको किरण बिना संसारमा कुनै पनि जीव र वनस्पतिको अस्तित्व सम्भव छैन। प्राणीहरूमा शक्ति एवं प्रकाश उजागर भगवान सूर्यले नै गर्नुहुन्छ। सूर्यको उपासनाबाट शरीर स्वस्थ रहन्छ। यस्तै सूर्य चिकित्साको उपयोग आयुर्वेदिक पद्धति तथा प्राकृतिक चिकित्सा पद्धतिमा गरिन्छ। शारीरिक दुर्बलता, हड्डीहरूमा कमजोरी या दुखाइहरूमा सूर्यको किरणद्वारा ठिक गरिन्छ। उदाउँदो सूर्यलाई हेरेर सूर्य स्तुति गरेमा शारीरिक चर्मरोग आदि नष्ट हुने मान्यता रहेको छ। यस दिन जो व्यक्ति सूर्यको मन्त्र जप, स्तोत्र, कवच पाठ, पूजा उपासना तथा व्रत, दान, रातो फूल, बोट बिरुवाको सेवा, आँकको बिरुवा रोपेमा वा जुनसुकै सूर्यसँग सम्बन्धित धार्मिक तथा सामाजिक काम गरेमा समस्त व्याधि निवारण हुने धार्मिक विश्वास रहेको छ। विश्व शान्ति दिवस आज विश्वभर विविध कार्यक्रमको आयोजना गरी यो दिवस मनाउने गरिएको छ। नेपालमा पनि दिवसको अवसरमा सरकारी निकाय र गैर सरकारी सङ्घ संस्थाहरूले राजधानी सहित मुलुकभर विविध कार्यक्रमको आयोजना गरी यो दिवस मनाउने गर्दछन्। संयुक्त राष्ट्रसङ्घको आह्वानमा हरेक वर्ष सेप्टेम्बर 21 तारिकमा यो दिवस मनाउने गरिएको हो। राष्ट्रसङ्घको 55औं वार्षिक साधारण सभाले प्रस्ताव पारित गरी संसारका सबै देश र जनतामा शान्तिको कामनासहित आजको दिनलाई अन्तर्राष्ट्रिय शान्ति दिवसको रूपमा मनाउने घोषणा गरेको थियो। नेपालले भने 2004 बैशाखी सालदेखि यो दिवस मनाउन थालेको हो। 10 वर्षीय सशस्त्र द्वन्द्वको अन्त्य र शान्ति प्रक्रियाको संस्थागत सुरुवात भएको खुसियालीमा नेपालमा शान्ति दिवस मनाउन थालिएको हो। यस वर्ष विश्व शान्ति दिवसको नारा शान्तिप्रति हाम्रो कदम र महत्वाकांक्षा भन्ने रहेको छ। आजको दिन नेपालको पोखरामा रहेको विश्व शान्ति स्तूपा विश्व शान्तिको कामना गर्दै दीप प्रज्वलन गर्ने गरिन्छ। विश्व अल्जाइमर्स दिवस आज। अल्जाइमर्स सम्बन्धमा जनचेतना बढाउने हेतुले हरेक वर्षको सेप्टेम्बर 21 तारिकमा विभिन्न जनचेतनामूलक कार्यक्रमको आयोजना गरी विश्वभरि यो दिवस मनाउने गरिन्छ। सेप्टेम्बर महिनालाई अल्जाइमर विरुद्धको महिनाको रूपमा मनाउने चलन छ। अल्जाइमर एक प्रकारको डिमेन्सिया हो जसले व्यक्तिको प्राकृतिक स्मरण शक्ति, व्यवहार र अभिव्यक्तिलाई असर गर्दछ। यसका कारक तत्त्वहरूमा 70% वंशानुगत मानिन्छ भने अन्य कारणहरूमा हाइपरटेन्सन, टाउकोमा गहिरो चोटहरू र डिप्रेसनलाई मानिन्छ।
अत्यन्त व्यस्त जीवनशैली र आफ्नो लागि समयको अभाव, तनाव, मोटोपन र शारीरिक व्यायामको कमी जस्ता कारणहरूले अल्जाइमरको जोखिम बढाउने बताइएको छ। एक रिपोर्ट। अल्जाइमर सम्बन्धमा जनचेतना बढाउने हेतुले हरेक वर्षको सेप्टेम्बर 21 तारिकमा विभिन्न जनचेतनामूलक कार्यक्रमको आयोजना गरी विश्वभर यो दिवस मनाउने गरिन्छ। यस वर्ष दिवसको नारा never too early never too late भन्ने रहेको छ। अर्थात् अल्जाइमर्स रोग पत्ता लगाउन धेरै छिटो या ढिलो हुँदैन, यसको निदान र उपचार सुरु गरौँ भन्ने प्रोत्साहन हो। सेप्टेम्बर महिनालाई अल्जाइमर विरुद्धको महिनाको रूपमा मनाउने चलन पनि छ। अल्जाइमर एक प्रकारको डिमेन्सिया हो जसले व्यक्तिको प्राकृतिक स्मरण शक्ति, व्यवहार र अभिव्यक्तिलाई असर गर्दछ। यो स्नायु प्रणालीको एउटा रोग हो। सुरुवातकालमा संवेगात्मक र व्यवहारात्मक परिवर्तनका रूपमा अल्जाइमरका लक्षणहरू देखिन्छन् अनि पछि गएर अल्जाइमरले स्मरण शक्तिमा पूर्णतः ह्राससम्मको अवस्था निम्त्याउँछ। यसका कारक तत्त्वहरूमा 70% वंशानुगत हुन्छ भने अन्य कारणहरूमा हाइपरटेन्सन, टाउकोमा गहिरो चोटहरू र डिप्रेसनलाई पनि मानिन्छ। अत्यन्त व्यस्त जीवनशैली र आफ्नो लागि समयको अभाव, तनाव, मोटोपन र शारीरिक व्यायामको कमी जस्ता कारणहरूले पनि अल्जाइमरको जोखिम बढाउँदछ। एक फेर अल्जाइमर भइसकेको मान्छेलाई ओखती गरेर सामान्य रूपमा दीर्घकालीन फर्काई असम्भव प्राय हुन्छ। अल्जाइमर रोग विरुद्ध लड्न हामी सबैले जनचेतना अनि जीवनशैलीमा केही सुधार गर्नु जरुरी देखिन्छ। दैनिक व्यायाम, सन्तुलित भोजन, सामान्य जीवनशैली, जीवनबाट सन्तुलित अपेक्षा र दैनिक योगाभ्यास गर्नाले अल्जाइमरबाट हामी जोगिन सक्छौँ। बुढेसकालमा मात्र अल्जाइमर हुने भनेर हामीमध्ये कसैले बुझेका रहेछौँ भने त्यो पूर्णतया सत्य नहुन सक्छ। फिल्म र कथामा मात्र देखिए परेको यस्ता रोगहरू हाम्रो हेलचेक्राइका कारणले आफ्नै जीवनमा पनि आउन सक्दछ। सन् 2015 को अध्ययन अनुसार विश्वभरि करिब 3 करोड अल्जाइमरका रोगीहरू रहेका छन्। अहिले यसको संख्यामा झन बढेको हुन सक्छ, तर यसबारे नयाँ अध्ययन प्रतिवेदन भने आइसकेको छैन। यो रोगप्रति सबैजना सचेत हुनु जरुरी छ। भोजपुरको टेममयु गाउँपालिकामा रहेको महावीर झरना पर्यटकको आकर्षक गन्तव्य बन्दै गएको छ। गाउँपालिकाले विकास तथा संरक्षणमा ध्यान दिएसँगै यहाँ पुग्ने आन्तरिक तथा बाह्य पर्यटक संख्यामा वृद्धि भएको हो। झरनाको प्रचार प्रसारसँगै आवश्यक पूर्वाधारको विकास गर्न सके गाउँपालिकालाई आर्थिक स्रोत विकासमा टेवा पुग्ने स्थानीयको विश्वास रहेको छ। विगतका वर्षमा भिरमौरी बस्ने भएकाले यो झरनाको नाम महावीर झरना रहेको हो। झरनासँगै गाउँपालिकाभित्र रहेका पर्यटकीय क्षेत्रको विकासमा प्राथमिकताका साथ काम गर्ने र पर्यटकका लागि सहज आगमन गर्न पदमार्ग विस्तार गरेर कार्य अघि बढाउने गाउँपालिकाको योजना रहेको बताइन्छ। एक रिपोर्ट। भोजपुरको टेम्कमयु गाउँपालिकामा रहेको महावीर झरना पर्यटकको आकर्षक गन्तव्य बन्दै गएको छ। गाउँपालिकाले विकास तथा संरक्षणमा ध्यान दिएसँगै यहाँ पुग्ने आन्तरिक तथा बाह्य पर्यटक संख्यामा वृद्धि हुन थालेको हो। भोजपुर सदरमुकामबाट करिब 29 किलोमिटर र गाउँपालिका केन्द्रबाट करिब 4.5 किलोमिटर पश्चिममा अवस्थित यो झरनामा बाह्रै महिना पानी उत्तिकै मात्रामा बग्ने गर्दछ। सडकको सहज पहुँच भएसँगै पर्यटकको आगमन बढेको स्थानीयवासीको भनाइ छ। झरनाबाट झरेको पानीको फोहराले पर्यटकको मनै लोभ्याउने गरेको छ। दैनिक दर्जनौं मानिस झरनामा रमाइलो गर्न पुग्ने गरेका छन्। झरनाको प्रचार प्रसारसँगै आवश्यक पूर्वाधारको विकास गर्न सके गाउँपालिकालाई आर्थिक स्रोत विकासमा टेवा पुग्ने स्थानीयको भनाइ छ। विशेष गरेर गर्मीको समयमा धेरै पर्यटकको जमघट हुने यस स्थलमा शनिबार र अन्य बिदाको समयमा भने मानिस विभिन्न ठाउँबाट घुम्न आउने गरेको बताइन्छ। भोजपुर र खोटाङको सदरमुकाम दिक्तेल जोड्ने मध्य पहाडी लोकमार्ग यही क्षेत्र भएर विस्तार भएकाले झरना हिँड्ने मानिसको संख्यामा वृद्धि भएको स्थानीयवासीको भनाइ छ। झरना मुख्य राजमार्गबाट करिब 2.5 किलोमिटर भित्र रहेको छ। यो क्षेत्र भएर यात्रा गर्ने मानिस प्राय झरनाको अवलोकन गर्न जाने गरेका छन्। गाउँपालिकाको वडा नम्बर 4 नाकीमा रहेको यो झरना 60 मिटर अग्लो छ। विगतका वर्षमा भिरमौरी बस्ने भएकाले यो झरनाको नाम नै महावीर झरना रहेको हो। बाह्रै महिना भिरको छाँगोबाट झर्ने पानीले पर्यटकको मन लोभ्याउने गरेको छ।
खास गरेर यहाँ गर्मीको समयमा बढी मानिस झरनाको मजा लिन पुग्ने गरेका छन्। गाउँपालिकाले यहाँ पुग्ने बाटोको विस्तारसँगै झरना वरिपरि पर्यटकलाई लक्षित गरेर आवश्यक संरचना निर्माणको काम गरिएको गाउँपालिकाले जनाएको छ। महावीर झरना पर्यटकको रोजाइमा पर्ने पर्यटकीय गन्तव्यको रूपमा स्थापित हुँदै गएको गाउँपालिकाले जनाएको छ। महावीर झरनालाई पर्यटकीय क्षेत्रको रूपमा स्थापित गराउने उद्देश्यका साथ विकासको काम गरिरहेको गाउँपालिकाका उपाध्यक्ष रमादेवी राईले बताउनु भएको छ। झरनासम्म पुग्ने सडकलाई कोशी प्रदेशसँगको सहकार्यमा व्यवस्थित गर्ने काम भइरहेको उपाध्यक्ष राईको भनाइ छ। टेम्के मयुङ प्राकृतिक स्रोत तथा पर्यटकीय क्षेत्रको धेरै सम्भावना भएको गाउँपालिका रहेकाले यसलाई पर्यटनसँग जोडेर अगाडि बढाउने उपाध्यक्ष राईले जानकारी दिनुभएको छ। महावीर झरना एक स्थापित पर्यटकीय गन्तव्यको रूपमा विकास भइरहेको छ। यसलाई अझ व्यवस्थित बनाउने योजनाका साथ काम गरिरहेको र मुख्य रूपमा गाउँपालिकाले कृषि र पर्यटनको विकासमा योजनाबद्ध रूपमा काम गरिरहेको बताइएको छ। यो झरनासँगै गाउँपालिकाभित्र रहेका पर्यटकीय क्षेत्रको विकासमा प्राथमिकताका साथ काम गर्ने र पदमार्ग विस्तार गरेर पर्यटकलाई सहज आगमनका लागि काम गर्ने योजना रहेको गाउँपालिकाले जनाएको छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज सूर्य षष्ठी भगवान सूर्यदेवको आराधना एवं पूजासँग सम्बन्धित रहेको यो पर्व भाद्र शुक्ल पक्षको षष्ठी तिथिमा मनाइने। सूर्य भगवानको आराधना श्रद्धा भक्तिभावले गर्नाले पुत्र, धन, आरोग्य प्राप्ति हुने शास्त्रीय मान्यता। भगवान सूर्यदेवको शक्तिको उल्लेख वेद, पुराण र योग शास्त्र आदिमा विस्तारपूर्वक गरेको पाइने। सूर्यलाई प्राचीन ग्रन्थहरूमा आत्मा एवं जीवन शक्तिको साथसाथै आरोग्यताको कारक मानिने। यस दिन जो व्यक्तिले सूर्यको मन्त्र जप, स्तोत्र, कवच पाठ, पूजा उपासना तथा व्रत दान लगायतका कार्य गर्दछ, उसलाई समस्त रोग व्याधि भाग्ने धार्मिक विश्वास। विश्व शान्ति दिवस आज विश्वभर विविध कार्यक्रमको आयोजना गरी यो दिवस मनाउने गरिएको। नेपालमा पनि आजको दिन सरकारी निकाय र गैर सरकारी सङ्घ संस्था लगायतले राजधानी सहित मुलुकभर विविध कार्यक्रमको आयोजना गरी यो दिवस मनाउने गरिएको। संयुक्त राष्ट्रसङ्घको आह्वानमा हरेक वर्ष सेप्टेम्बर 21 तारिकमा यो दिवस मनाउँदै आएको। नेपालले भने 2065 सालदेखि यो दिवस मनाउन सुरु गरेको। आजको दिन नेपालको पोखरामा रहेको विश्व शान्ति स्तूपमा विश्व शान्तिको कामना गर्दै दीप प्रज्वलन गरिने। विश्व अल्जाइमर्स दिवस आज। अल्जाइमर्स सम्बन्धमा जनचेतना बढाउने हेतुले हरेक वर्षको सेप्टेम्बर 21 तारिकमा विभिन्न जनचेतनामूलक कार्यक्रमको आयोजना गरी विश्वभर यो दिवस मनाइने। सेप्टेम्बर महिनालाई अल्जाइमर विरुद्धको महिनाको रूपमा मनाउने चलन। अल्जाइमरले व्यक्तिको प्राकृतिक स्मरण शक्ति, व्यवहार र अभिव्यक्तिलाई असर गर्ने। यसका कारक तत्त्वहरूमा 70% वंशानुगत मानिन्छ भने अन्य कारणहरूमा हाइपरटेन्सन, टाउकोमा गहिरो चोटहरू र डिप्रेसनलाई मानिने। अत्यन्त व्यस्त जीवनशैली र आफ्नो लागि समयको अभाव, तनाव, मोटोपन र शारीरिक व्यायामको कमी जस्ता कारणहरूले अल्जाइमरको जोखिम बढाउने। भोजपुरको टेम्कामयुङ गाउँपालिकामा रहेको महावीर झरना पर्यटकको आकर्षक गन्तव्य बन्दै गाउँपालिकाले विकास तथा संरक्षणमा ध्यान दिएसँगै यहाँ पुग्ने आन्तरिक तथा बाह्य पर्यटक संख्याको वृद्धि हुँदै झरनाको प्रचार प्रसारसँगै आवश्यक पूर्वाधारको विकास गर्न सके गाउँपालिकालाई आर्थिक स्रोत विकासमा टेवा पुग्ने स्थानीयको विश्वास। विगतका वर्षमा भिरमौरी बस्ने भएकाले यो झरनाको नाम महावीर झरना रहेको। झरनासँगै गाउँपालिकाभित्र रहेका पर्यटकीय क्षेत्रको विकासमा प्राथमिकताका साथ काम गर्ने र पर्यटकका लागि सहज आगमन गर्न पदमार्ग विस्तार गरेर कार्य अघि बढाउने गाउँपालिकाको योजना। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भार भक्ति दर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।